नमस्कार, विजयपुर FM 98.8 को विशेष प्रस्तुति जम्का भेटमा स्वागत तथा अभिवादन छ। म ऋतु थेवे। कहिलेकाहीँ यसरी नै हामी समाजका उदाहरणीय व्यक्तित्वसँग उहाँको जीवन सङ्घर्ष र सफलताका कुराहरू सरल रूपमा कुराकानी गर्दै गर्दै हामी यसरी नै उपस्थित हुने गर्दछौँ। कहिलेकाहीँ यो जम्का भेट हो, त्यसैले पनि हामीले जम्का भेटमा समाजका विशिष्ट व्यक्तित्वहरू, उहाँको जीवन सङ्घर्षका कुराहरू हामी सेयर गर्दै गर्दै अगाडि बढ्छौँ, त्यो पनि सरल रूपमा। विजयपुर FM 98.8 सुन्दै हुनुहुन्छ तपाईँ र आज पनि हाम्रो स्टुडियोमा एकजना साहित्यकार हुनुहुन्छ, आज उपन्यासकार पनि हुनुहुन्छ उहाँ, र विशेष गरेर पछिल्लो समयमा भयवादको विषय प्रतिपादक र चिन्तक पनि हुनुहुन्छ। आज यो बारेमा हामी धेरैभन्दा धेरै कुरा गर्नेछौँ उहाँसँग। त्यस्तै गरी नेपाली साहित्य प्रतिष्ठान हङकङका सदस्य हुनुहुन्छ र जनजाति साहित्य समूह हङकङका सदस्य पनि हुनुहुन्छ। उहाँले चारवटा उपन्यास लेख्नु भएको छ। दोषी कर्म उपन्यास 2050 सालमा प्रकाशित भएको हो। त्यस्तै गरी अपमान 2052 सालमा, शहीद 2056 सालमा र पछिल्लो पटक मैले अगाडि पनि भनिसकेँ भयवाद, विशेष गरेर यसमा विषयको उठान पनि गरिएको छ। आदिवासी उपन्यासका लेखक हुनुहुन्छ, स्रष्टा हुनुहुन्छ। आज हामीसँग देश सुब्बा हुनुहुन्छ, हङकङबाट सुटुक्क नेपाल आएको बेला र विशेष गरेर पर्सि 29 गते यसबारेमा भयवादको वैचारिक चिन्तनको पुस्तक विमोचन पनि हुँदैछ र यसको चर्चा परिचर्चा हुँदैछ। विभिन्न राष्ट्रिय साहित्यकारहरूबाट त्यसको चर्चा परिचर्चा पनि पर्सि धरानमा हुँदैछ। यसबारेमा पनि कुरा गर्नेछौँ, भयवादका बारेमा धेरैभन्दा धेरै कुरा गर्नेछौँ। आज हामीसँग साहित्यकार देश सुब्बा हुनुहुन्छ। सबैभन्दा पहिला देशजी, तपाईँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद ऋतुजी, मलाई आफ्नो विचारहरू राख्ने र मलाई चिनाउने मौका दिनुभएकोमा।
आजभोलि तपाईँ के गर्दै हुनुहुन्छ?
अहिले म हङकङको व्यस्त जीवनबाट अलिकति छुट्टी मिलाएर र नेपालका साहित्यकारहरू, नेपालका विचारकहरू, समालोचकहरूसँग आफ्नो सम्बन्ध सुमधुर गरौँ भन्ने एउटा कुरा हो। अर्को कुरा चाहिँ हामीले साहित्यमा प्रयोग गर्ने एउटा शब्द छ नोस्टल्जिया, जो बाल्यकाल एउटा सम्झनाहरूसँग सम्बन्धित रहन्छ। त्यो सम्झनाले तानेर पनि म धरान आएको हुँ, किनभने मेरो धेरै वर्ष धरानका यी सडकहरूमा, धरानका यी वन जङ्गलहरूमा, पाखा पखेरुहरूमा बितेको छ र मेरो साहित्यको सबैभन्दा ठुलो स्रोत पनि यही क्षेत्र हो। त्यसैले म यही क्षेत्रमा आज आइपुगेको छु।
तपाईँ धरानको रैथाने एउटा ठिटो हङकङमा गएर साहित्य सृजना गर्नुहुन्छ। कतिको अप्ठ्यारो छ, कतिको सजिलो छ त्यो ठाउँमा बसेर साहित्य सृजना गर्नुपर्दा चाहिँ?
जीवन धेरै अप्ठ्याराहरूले बनेको छ, यदि अप्ठ्यारोको अर्थहरूमा लिने हो भने। तर धेरै धेरै कुराहरू त्यही अप्ठ्यारोभित्रबाट निस्केका हुन्छन् र हामी देख्छौँ पखेरुहरूमा, भित्ताहरूमा, चट्टानहरूमा कि कुनै बिरुवाहरू कति कठिनसँग निस्केका हुन्छन् तर कति राम्रोसँग निस्केका हुन्छन्। यस अर्थमा यदि जीवनलाई हेर्ने बुझ्ने हो भने हङकङको जीवन मात्र नभएर नेपालभन्दा बाहिरको जीवन धेरै नै कष्टप्रद छ, दुःख त्यत्तिकै छ। हामीलाई त्यहाँ अपर्याप्त हुन्छ समयको, र हामीलाई मात्रै होइन, त्यहाँको स्थानीय बासिन्दाहरूलाई, त्यहाँको स्थानीय सरकारलाई पनि समयको जहिले पनि अपर्याप्त हुन्छ र उनीहरू समयलाई बढीभन्दा बढी प्रयोग गर्न चाहन्छन्। त्यहाँका व्यापारीहरू समयलाई बढीभन्दा बढी प्रयोग गर्न चाहन्छन्। त्यस्तै व्यस्तताभित्र हामी छौँ र पनि हामीलाई आफ्नो रहरले, हामीलाई आफ्नो केही बाध्यताहरूले, परिस्थितिहरूले पनि केही गरौँ भन्ने भावना जगाइदिन्छ र त्यही भावनाले गर्दा हामी केही जीवन लेख्छौँ, केही ठाउँहरू लेख्छौँ, केही हाम्रा बाध्यताहरू लेख्छौँ। बस त्यही गरिरहेका छौँ हामी त्यहाँ।
विशेष गरेर साहित्यकारहरूले नेपाली कविता लेखेर अथवा नेपाली कविता गजल लेखेर साहित्यिक आफ्नो यात्रालाई सुरुवात गरेको पाइन्छ। तपाईँले त उपन्यास नै लेखेर अहिलेसम्म उपन्यासका कृतिहरू हुन सक्ला, फाटफुट रूपमा कविता लेख्नुहोला, तर उपन्यासबाटै तपाईँले यात्रा गरिरहनु भएको छ अहिलेसम्म पनि। यसको पछाडि चाहिँ के छ?
त्यस्तो ठुलो कारण त केही पनि छैन, तर मलाई अभिव्यक्तिको माध्यमहरूमध्ये सबैभन्दा सशक्त अभिव्यक्ति उपन्यास विधा लाग्छ र साहित्यकारहरूले धेरै विधाहरूमा कलम चलाउँछन्, हामीले देखिरहेका छौँ, तर ती सबै कलमहरू सफल हुँदैनन्।
कविता लेख्छन्, कथा लेख्छन्, उपन्यास लेख्छन्, निबन्ध लेख्छन्। कुनै एउटा विधामा त्यो साहित्यकार जम्न सक्दछ र धेरै कम मात्र साहित्यकारहरू सबै विधामा जम्न सक्छन्, ती त महान नै हुन्छन्। र मैले आफ्नो लेखनको सुरुवात पनि उपन्यासबाट गरेको छु र त्यसैले मलाई सबैभन्दा सजिलो पनि उपन्यास नै लाग्छ। र मैले अहिले प्रतिपादन गर्दै गरेको जो एउटा दर्शन छ, जो एउटा विचार छ, त्यसलाई पनि सबैभन्दा सजिलोको रूपमा उपन्यासमै प्रस्तुत गर्न सकिन्छ भन्ने लागेर नै मैले उपन्यास विधामा यसको प्रयोग पनि बनाएको हुँ।
खासै देशजी, यो तपाईँ विषय प्रतिपादक पनि हुनुहुन्छ, चिन्तक पनि हुनुहुन्छ यो भयवादको। यो वाद भन्ने कुरो चाहिँ के रहेछ?
वाद भन्ने कुराको विभिन्न अर्थहरू लगाइरहेको हामी पाउँछौँ। कसैले त्यसलाई ठुलो शब्द मानिरहेको पनि हामी पाउँछौँ र साना साना शब्दहरूमा पनि यो वाद भन्ने जोडेर आएको हामी पाउँछौँ। र नेपाली शब्दको डिक्सनेरीहरू, शब्दकोशहरू हेर्दाखेरि एउटा विचार हो भनेर परिभाषित गरेको पनि पाउँछौँ। तर मलाई के लाग्छ भने विचारहरूको सिङ्गो पाङ्गो एउटा जीवनलाई हामी वादमा परिणत गर्न सक्छौँ, वादमा बुझ्न सक्छौँ।
हामीसँग देश सुब्बा हुनुहुन्छ। देश सुब्बा साहित्यकार देश सुब्बा भयवादका विषय प्रतिपादक र चिन्तक देश सुब्बा हुनुहुन्छ। उहाँको दोषी कर्म उपन्यास प्रकाशित भइसकेको छ। त्यस्तै गरी शहीद, अपमान, त्यस्तै गरी आदिवासी, पछिल्लो अवस्थामा आदिवासी उपन्यास पनि प्रकाशित भएको छ। विशेष गरेर हामी यो आदिवासीको सेरोफेरोमा रहेर आज कुरा गर्नेछौँ, भयवादको कुरा गर्नेछौँ र पर्सि धरानमा आयोजना भइरहेको अथवा पर्सि सम्पन्न हुन गइरहेको वैचारिक चिन्तन पुस्तक र पुस्तकको बारेमा वैचारिक चिन्तन र त्यस्तै त्यसको परिचर्चाको बारेमा पनि आज त्यो कार्यक्रमको बारेमा पनि हामी कुराकानी गर्नेछौँ। विशेष गरेर देशजी, यो आदिवासी पुस्तक छ, पछिल्लो समयमा 2063 सालमा चाहिँ तपाईँको घोषणा पनि भएको छ भयवादको बारेमा। यो आदिवासीभित्र चाहिँ के छ?
आदिवासीभित्रमा केही दर्शन छन्, केही इतिहास छन्, केही संस्कृति छन्, केही पुरातत्व छन्। यति कुराहरू हुँदाहुँदै पनि मैले यसलाई भयवाद दर्शनको प्रयोगको रूपमा यस कारणले लिएको छु कि जीवनलाई हामीले परिभाषित गर्दाखेरि भयले निर्देशित गरिरहेका छौँ भन्ने एउटा तर्क अगाडि सारिरहेका छौँ। त्यसले गर्दा सबै कुरा हुँदाहुँदै पनि यसमा भयवाद छ भनेर भन्दछु।
आदिवासीको बारेमा हामी कुराकानी जारी नै राख्नेछौँ। हामीसँग मिठा मिठा नेपाली गीत सङ्गीतहरू पनि छन्, त्यसैले पनि हामी गीत सङ्गीत पनि सुन्छौँ। हाम्रो कुराकानीको क्रम विशेष गरेर आदिवासी पुस्तकको बारेमा, उपन्यासको बारेमा केन्द्रित रहनेछ र पर्सि हुन गइरहेको भयवाद वैचारिक चिन्तन पुस्तक विमोचन तथा परिचर्चाको बारेमा पनि धेरै कुराकानी हुनेछ। हामीलाई सुन्दै रहनुहोला।
थोरै थोरै रिस अनि धेरै धेरै माया, थोरै थोरै रिस अनि धेरै धेरै माया, रिसमा पनि देख्छु म त मायाको नै छाया। थोरै थोरै रिस अनि धेरै धेरै माया, रिसमा पनि देख्छु म त मायाको नै छाया। त्यसै पनि रिसाएर त्यसै आँखा तर्छ्यौ, त्यसै पनि रिसाएर त्यसै आँखा तर्छ्यौ, मनमा चाहिँ भित्रभित्रै मलाई।